यदि अब जित्यो भने चाहिँ आफ्नो अब सोसाइटी कल्चर त्यसको बारे प्रमोट गर्नलाई नै।
धेरै नलेज, धेरै ज्ञानहरू सिकाइदिनु भयो होइन। म चाहिँ अब उहाँहरूलाई अब अझै अर्को जुन अर्को यस्तो यस्तो सिजन अर्को म।
एचएन बाहेक चाहिँ तपाईँले सेफ हुनुभएन।
मेरो कन्फिडेन्स पनि बिल्डअप भइरहेछ। मैले धेरै कुराहरू सिक्नु पाएको छु।
आफ्नो कल्चर प्रोटेक्ट गर्ने अनि आफ्नो कल्चरलाई अघि बढाउने उयो।
र अहिले चाहिँ 12 क्लासमा पढिरहेको छु पिएस कलेजमा।
के मनपर्छ दोलखाको चाहिँ तपाईँलाई?
दोलखाको सबै मनपर्छ। यो चाहिँ एकदम ट्रेकिङ एरिया पनि हो, त्यसरी नै अब धेरै टुरिस्ट गाइडहरू पनि आउँछन्।
ए, अनि ब्युटी पेजेन्टमा चाहिँ तपाईँलाई मन नपर्ने कुरा चाहिँ के लाग्छ? मनपर्ने कुराहरू मात्रै हो, ब्युटी पेजेन्टमा मन नपर्ने कुरा चाहिँ के लाग्छ?
त्यस्तो मन नपर्ने त केही छैन, सबै अहिले त फर्स्ट टाइमै हो यसो एक्सपिरियन्स पनि।
सबै कुरा मनपर्छ। तर यसो बाहिरबाट थाहा पाएसम्म चाहिँ तपाईँलाई मन नपर्ने कुरा केही छ? ओके।
के कुराले गर्दा तपाईँ ब्युटी पेजेन्टमा पार्टिसिपेट हुन इन्ट्रेस्टेड हुनुभयो?
म चाहिँ अब सबसे फर्स्टमा फेसबुकबाटै थाहा पाएँ होइन, सोसियल मिडियाबाटै थाहा पाएर आएको। अनि प्लस अब अरू पेजेन्टमा पनि हुनु त हुन्छ, तर पनि यसमा चाहिँ ट्राई गरौँ भनेर यसको लागि।
किन त मिस टिन शेर्पा नै?
त्यही अब शेर्पा प्रमोट गर्नुको लागि।
तपाईँ के पढ्दै हुनुहुन्छ?
म चाहिँ अहिले मास्टर इन आर्ट्समा हो।
आर्ट्समा के पढ्दै हुनुहुन्छ?
आर्ट्समा चाहिँ कम्युनिकेसन, मास कम्युनिकेसन।
Mass communication. योभन्दा अगाडि आउनुभएको साथी हो?
योभन्दा अगाडि छैन मेरो साथी।
छैन, उहाँ पनि मास कम्युनिकेसनबाटै हुनुहुँदो रहेछ। भनेपछि तपाईँको एम चाहिँ के छ त मास कम्युनिकेसन पढेर के गर्ने?
एज अब एम चाहिँ मेरो सोसियल वर्कर हो है।
सोसियल वर्कर, तर किन मास कम्युनिकेसन त? ब्याचलर्स इन सोसियल वर्क नै कोर्स पनि त थियो नि।
सोसियोलोजी पनि छ।
सोसियोलोजी पनि थियो।
अहिले चाहिँ हाम्रो लाइक त्यो मास कम्युनिकेसन पनि दिँदैछु, प्लस सोसियोलोजी पनि। अहिले अब एक्जाम पछि मात्रै मैले दुइटामा चाहिँ एउटा चुज गर्नु त्यो हेर्दैछु मैले।
भनेपछि तपाईँको कोर्स भनेको।
आज हामी विशेष गरी त मिस्टर एन्ड मिस टिन शेर्पा 2020को सिजन 2मा छौँ। यतिखेर हामीसँग अडिसन राउन्डमा हुनुभएका विभिन्न भाइ बहिनीहरूसँग कुराकानी गर्नेछौँ।
मेरो घर चाहिँ रोलवालिङ village।
Okay, mister and miss teen शेर्पाको season 2मा तपाईँ आउनुभएको छ अडिसन राउन्डमा होइन, कस्तो महसुस भइरहेको छ?
एकदमै रमाइलो भइरहेछ। बस एक्साइटेड थिएँ अगाडि चाहिँ, एज वेल नर्भस पनि थिएँ। बस अब अडिसन राउन्ड चाहिँ सक्यो, यसमा चाहिँ मैले आफ्नो बेस्ट चाहिँ दिएर आएको छु।
हजुर, कस्तो अप्ठ्यारो फिल हुँदो रहेछ?
त्यस्तो अप्ठ्यारो चाहिँ केही फिल भएन, त्यही नर्भस मात्रै भएको थियो, अरू सबै राम्रै भयो।
ओके, अनि तपाईँ छानिनुहुन्छ भन्ने तपाईँ विश्वास त हुनुहुन्छ त?
विश्वास त एकदम लागेको छ आफूमाथि त। अब let's see, अब hoping for the best.
योभन्दा अगाडि पनि एउटा सिजन सकिएको थियो, अडिसन राउन्ड होइन सकेको थियो, यो चाहिँ राउन्ड 2। योभन्दा अगाडि तपाईँले लिनुभएको यो फर्स्ट टाइम हो?
ए, योभन्दा अगाडि चाहिँ लिएको छैन, यो चाहिँ फर्स्ट टाइमै हो।
किन थाहा भएन कि तपाईँलाई, किन चाहिँ आउनु भएन त?
अगाडिको थाहा भएन मलाई सिजन 1को चाहिँ, यो अहिले 2को चाहिँ अब अस्ति भन्नुभएको थियो, त्यसको त्यही भएर।
मिस टिन जितेर चाहिँ त यदि जित्नु भयो भने होइन, तपाईँको लक्ष्य के छ?
यदि अब जित्यो भने चाहिँ आफ्नो अब सोसाइटी कल्चर त्यसको बारे प्रमोट गर्नलाई नै।
म खोटाङबाट पल्सम शेर्पा।
हजुर, खोटाङबाट आउनुभएको छ। आज यो मिस्टर एन्ड मिस टिन शेर्पाको चाहिँ तपाईँ पहिलो कन्टेस्टेन्ट नम्बर 1 है।
हजुर।
कस्तो अप्ठ्यारो हुँदो रहेछ?
कस्तो अप्ठ्यारोमा फर्स्ट टाइम हो, I'm very excited अनि कस्तो ह्याप्पी नै छु।
सर म्यामहरूले चाहिँ कस्तो कस्तो प्रश्नहरू सोध्ने रहेछ भित्र, कस्तो कस्तो प्रश्न चाहिँ सोध्नुहुने रहेछ?
सर म्यामले किन आउनुभएको अनि अब तिमी मिस टिन शेर्पामा आउँदाखेरि कसको सपोर्ट छ, अब कस्तो खालको क्वालिटी तिमीमा छ भनेर सोध्नुभयो।
हजुर,
मेरो नाम आङछे शेर्पा, म चाहिँ अहिले कपन काठमाडौँबाट आएको। मेरो गाउँ चाहिँ सोलुखुम्बु हो।
हजुर, कस्तो महसुस भइरहेको छ भित्र अडिसनमा?
ठिकै भयो, मनकै क्वेसनहरू सोधिदिनु भयो।
हजुर, छानिने अवस्था चाहिँ कस्तो देख्नुभयो तपाईँले?
छानिने चाहिँ अब जजको उनीहरूको मूल्याङ्कन हेरौँ।
मेरो नाम पेमा यान्जी शेर्पा। मेरो original place Solukhumbu district and right now I'm from Boudha Nayabasti.
Boudha नयाँ बस्तीबाट तपाईँ चाहिँ पहिलो अडिसनमा आउनुभएको छ है, कस्तो महसुस गरिरहनु भएको छ?
हजुर, Feeling excited. अब फर्स्ट टाइम हो यो, त्यही भएर अलिक नर्भस फिल भएको थियो फर्स्ट फर्स्टमा, अहिले ठिक भयो सबै।
अलिकति गाह्रो हुने रहेछ है।
हजुर, अलिक गाह्रै हुने रहेछ, क्वेसनहरू गर्नुभयो अब।
थ्रुबाट नै सुनेको थिएँ मैले र अनि मैले इन्स्टाग्राममा फलो पनि गरेको थिएँ उसलाई। अनि उसको फोटोहरू हेरेर, पहिलाको त्यो विनर जितेको फोटोहरू हेरेर, उसको त्यहीबाट नै मलाई कन्फिडेन्ट आएको मिस टिनमा जाने भनेर।
ओके, भनेपछि तपाईँ श्रृङ्खलाबाट नै इन्सपायर भएर चाहिँ मिस टिनमा आउनुभयो।
हजुर,
के कुरा चाहिँ मन पर्यो त तपाईँले, के कुराले गर्दा इन्सपायर हुनुभयो?
अब उसको ट्यालेन्ट देखेर।
एचएन बाहेक चाहिँ तपाईँ यदि सेफ हुनु भएन भने के बन्छु जस्तो लाग्छ तपाईँलाई? यो
म चाहिँ फुर्बालुङ शेर्पा, म बौद्धबाट आएको।
बौद्धबाट तपाईँको घर चाहिँ
मेरो घर सोलुखुम्बुमा।
सोलुखुम्बु। अहिले चाहिँ बौद्धमा बस्नु भएको छ अनि अहिले चाहिँ मिस्टर एन्ड मिस टिनको तपाईँ पार्टिसिपेन्ट हुनुभएको छ, अडिसन राउन्डमा आउनुभएको छ है। कस्तो भयो त?
एकदम राम्रो भयो। अहिले अति इन्ट्रेस्टिङ भइरहेको छ र अलिअलि अब कस्तो नर्भस पनि भइरहेको छ मलाई।
हजुर, मिस्टर एन्ड मिस टिन शेर्पामा आउनुभएको छ, तपाईँलाई शेर्पा भाषा आउँछ कि आउँदैन?
मलाई शेर्पा भाषा त अहिले त्यति आउँदैन, बुझ्न चाहिँ बुझ्छु, तर अब ट्रेनिङ भयो भने चाहिँ के अरे बोल्छु नै भनेर आएको हो।
अब फाइनलमा त शेर्पा भाषा बोल्नुपर्ने हुन्छ है, तपाईँलाई थाहा छ नि?
हजुर, थाहा छ।
योभन्दा अगाडि तपाईँले चाहिँ यो मिस्टर एन्ड मिस टिनमा भाग लिनुभएको भएन?
अँ, मेरो फर्स्ट टाइम हो यो।
फर्स्ट टाइम है।
अँ।
कस्तो हुने रहेछ, गाह्रो साह्रो कस्तो फिल भयो?
गाह्रो त नभनौँ, अब ठिकै ठिकै हुन्छ अब।
नर्भस अनि नर्भस पनि भइरहेको छ अनि कन्फिडेन्ट पनि फिल भइरहेको छ।
ओके, पुरै शेर्पा ड्रेसमा आउनुभएको छ, पक्कै पनि यो ड्रेस अनुसार भाषा तपाईँलाई पक्कै पनि आउँछ होला है।
हजुर, थोरै थोरै भनौँ।
थोरै थोरै मात्रै हो। अडिसन राउन्डमा त एकदमै फाइनलमा शेर्पा भाषा बोल्नुपर्ने हुन्छ, तपाईँलाई थाहा छ?
हजुर, थाहा छ।
बोल्नुहुन्छ तपाईँ त्यतिखेर?
हजुर, त्यतिखेर चाहिँ बोल्नुपर्छ।
ओके, अनि यो शेर्पा मिस एन्ड मिस टिन शेर्पामा तपाईँ आइरहँदा चाहिँ होइन, यदि तपाईँ सेलेक्ट हुनुभयो भने, विनर हुनुभयो भने शेर्पा समुदायको लागि चाहिँ के गर्न चाहनुहुन्छ?
हजुर, म आफ्नो कल्चर प्रोटेक्ट गर्ने अनि आफ्नो कल्चरलाई अघि बढाउने उयो गर्छु, हेल्प गर्न चाहन्छु।
ओके,
म सिन्धुपाल्चोक तातपानीबाट, मेरो नाम चाहिँ मिङमा छिरिङ शेर्पा।
मिङमा छिरिङ शेर्पा अडिसनमा आउनु भएको छ, कस्तो महसुस भइरहेको छ तपाईँलाई?
हजुर, अलिक नर्भसै महसुस भइरहेछ।
अप्ठ्यारो फिल भए?
हजुर, फर्स्ट टाइम।
के के प्रश्नहरू सोध्नु हुने रहेछ सर म्यामहरूले भित्र?
प्रश्न चाहिँ आफ्नै बारेमा, आफूलाई मनपर्ने कुराहरू, त्यस्तै बारेमा, आफ्नै बारेमा।
हजुर,
मेरो नाम युजिन शेर्पा हो, म जोरपाटीमा बस्छु।
के जोरपाटी बस्नु भएको छ। मिस्टर एन्ड मिस टिन शेर्पामा तपाईँ सिजन 2मा चाहिँ भाग लिन आउनु भएको छ होइन, कस्तो महसुस भइरहेको छ?
पहिला चाहिँ मलाई धेरै नर्भस फिल भएको थियो, तर जजहरू देखेपछि अहिले मेरो कन्फिडेन्स पनि बिल्डअप भइरहेछ। मैले धेरै कुराहरू सिक्नु पाएको छु।
ओके, शेर्पा भाषा आउँछ कि आउँदैन तपाईँलाई?
आउँछ।
आउँछ है। फाइनल राउन्डमा त शेर्पा भाषा पुरै बोल्नुपर्ने हुन्छ है। ओके, अनि कस्तो गाह्रो हुँदो रहेछ भित्र प्रश्नहरू चाहिँ के के सोध्नु हुने रहेछ सर म्यामहरूले?
भित्र त त्यति गाह्रो त सोध्नु हुँदैन, नाम के हो सोध्नुहुन्छ, अनि तिम्रो एम, तिमी पछि ठुलो भएपछि के गर्ने त्यस्तो मात्र सोध्नुहुन्छ।
So your name is?
I'm Tali Sherpa.
Ang Tali Sherpa.
Yeah.
Okay. So can you say something about yourself? Can you introduce yourself?
So hello everyone, my name is Ang Tali Sherpa and I'm currently studying in Bachelor fourth year in Xavier International College, which is located in Tusal Academy. Tusal, sorry, Tusal. And my permanent address is Solukhumbu, but I'm currently living here in Chaba here.
How did you come to know about this pageant?
So through Facebook page, and the thing that like मलाई चाहिँ अब एट्र्याक्ट गरेको भनेको चाहिँ अब उहाँहरूको फेसिलिटिज, जुन चाहिँ शेर्पा कल्चरल डान्सहरू, which I didn't found anywhere, and I was so like into it, like I want to learn it.
Oh, great. So, what do you think that Sherpa culture, Sherpa community has the special thing about? This is the special thing about Sherpa people, Sherpa culture, Sherpa community. What do you think?
So being a Sherpa woman, we have always been known as a Sherpa, as a mountaineer, but we are also a very kind person. Like we are very helpful, and being a Sherpa, it's a proud moment, to be a kind person. You can like. म चाबेलबाट आएको र मेरो नाम आङदाली शेर्पा हो।
तपाईँ यहाँ चाबेलमा बस्नुहुन्छ?
हजुर, मेरो तर पर्मानेन्ट एड्रेस चाहिँ सोलुखुम्बु हो, जम्फू चाहिँ सोलुखुम्बु।
अब Mister and Miss Sherpa, Mister and Miss Teen शेर्पामा तपाईँ आउनुभएको छ। फाइनल अडिसनमा, फाइनल राउन्डमा एकदमै शेर्पा भाषा बोल्नुपर्ने हुन्छ है। तपाईँलाई शेर्पा भाषा आउँछ कि आउँदैन?
हजुर, मलाई अलिअलि आउँछ। मलाई चाहिँ अब त्यही सिक्नको लागि नै म Miss Teen and Miss Teen Sherpa, Miss and Miss Teen शेर्पामा आएको हो। अब मैले कन्फिडेन्टली चाहिँ भन्नु चाहिँ भनेको हो है, अब त्यो चाहिँ अब उहाँहरूकै भर पर्छ।
अनि त्यसपछि एउटा मिस टिन शेर्पामा चाहिँ आफूलाई नै जाउँ जस्तो लाग्यो। त्यस्तै हो।
ओके, ठुली भएर तपाईँ के भन्ने?
आफ्नो शेर्पा कम्युनिटीहरूलाई यस्तोमा पार्टिसिपेट गरौँ, आफूभन्दा पछिका टिनेजर्सका भाइ बहिनीहरूलाई नै यस्तोमा पार्टिसिपेट गर्नु।
तपाईँलाई आफ्नो मनपर्ने बानी के राम्रो लाग्छ आफ्नो बारेमा?
मेरो मनपर्ने बानी, आफ्नै मनपर्ने बानी त्यही रमाइलो गर्ने।
ओके, आफ्नो मन नपर्ने बानी चाहिँ के लाग्छ?
आफ्नै मनपर्ने।
मेरो नाम चाहिँ तेन्जिन शेर्पा। म चाहिँ बौद्ध रामेटी यहीँ नजिकबाट। म मेरो अहिले पर्मानेन्ट एड्रेस भन्नुपर्दा चाहिँ सङ्खुवासभाबाट हो म।
सङ्खुवासभाबाट। Okay, mister and miss teen शेर्पामा तपाईँ भाग लिनुभएको छ, सङ्खुवासभाबाट आउनुभएको छ, पक्कै पनि होइन, खुसीको कुरा हो। अलिक टाढोदेखि आउनुभएको छ, कस्तो महसुस भइरहेको छ तपाईँलाई?
मलाई चाहिँ एकदमै राम्रो, एकदम राम्रो महसुस भएको छ, किनभने अब मैले चाहिँ अब यहाँ शेर्पा कम्युनिटीबाट, सोसाइटीबाट प्रायः धेरैलाई थाहा नहोला, धेरै कुराहरू थाहा नहोला, किनकि अब मलाई पनि थाहा छैन होइन। एउटा कुरा सत्य बोल्दा म चाहिँ अब यहाँ आएर धेरै कुराहरू जान्न पाउँछु, सिक्न पाउँछु। त्यसको लागि चाहिँ म एकदम धेरै खुसी लागेको छ।
अनि तपाईँको मनमा के लागेको छ? म सेलेक्ट भएँ आज भन्ने महसुस भइरहेको छ कि कस्तो फिल गरिरहनु भएको छ?
म सेलेक्ट भयो भन्न चाहिँ म सक्दिनँ होइन, किनकि मैले अब आफ्नो एउटा कन्फिडेन्ट लेभल बेस्ट दिएको छु। अब यो चाहिँ यो सेलेक्ट हुने भन्ने खास त अब उहाँहरूको जजहरूको हातमा छ, मैले भन्न सकिँदैन। यस मैले आफ्नो सकेसम्म आफ्नो बेस्ट दिएको छु। मलाई जस्तो लाग्छ कि अब कन्फिडेन्ट अनुसार अब सेलेक्ट होला कि भन्ने एउटा।
यो ओके, मिस्टर टिन शेर्पामा चाहिँ अहिले पुरुष धेरै कम मात्रामा छ होइन, तपाईँ पक्कै पनि सेलेक्टै हुनुभयो होला। यदि तपाईँ फाइनल राउन्ड पुगेर फर्स्ट रनअप हुनुभयो भने, त्यहाँ त विनर हुनुभयो भने होइन, शेर्पा समुदायको लागि चाहिँ के गर्न चाहनुहुन्छ?
म यदि विनर भयो भने फर्स्ट अफ अल त म शेर्पा समुदायलाई एकदम धन्यवाद भन्न चाहन्छु होइन, किनकि उहाँहरूले मलाई धेरै धेरै नलेज, धेरै ज्ञानहरू सिकाइदिनु भयो होइन। म चाहिँ अब उहाँहरूलाई अब अझै अर्को जुन अर्को यस्तो यस्तो सिजन अर्को म एकचोटि उहाँहरूलाई खोल्न भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, किनभने म त्यो सिजनमा म एकचोटि फेरि हेल्प गर्न चाहन्छु उहाँहरूलाई होइन, किनकि यो मैले मात्र होइन, धेरैजनाले जान्ने जरुरी छ। यो हाम्रो शेर्पा समुदाय हामी नेपाल मात्र होइन, देश विश्वले जान्नु जरुरी छ होइन। त्यसैले अब म चाहिँ यही आग्रह गर्न चाहन्छु भन्नु।
हस्, thank you so much, तपाईँलाई बेस्ट अफ लक, शुभकामना।
हस्, धन्यवाद, thank.
Will you do the treatment for free or you'll ask money?
I will ask the government to treat him.
No, you will be a doctor. You can treat her. You told that you want to be a doctor. And you can treat her or him your own self. So why will you ask the government then?
Because can you repeat the question?
In Nepal. Oh, sorry. One day, if any patient come to you and he or she may not have even a single penny, no money at all. And since you are a doctor, they may ask help from you, free treatment, okay, free medical treatment. Maybe they may ask you free medicine as well. So how would you help him or her?
What would you do?
If I was the doctor, I would surely help him by treating. Then.